पुरातात्विक ठाउँदेखि नै होइन, सालदेखि कालदेखि नै क्या होइन, त्यहाँदेखि नै बनाएको मन्दिर हो, जुन चाहिँ होइन ढुङ्गै ढुङ्गाले बनाएको छ क्या। यो मन्दिर चाहिँ होइन त्यस्तो 2072 सालको भूकम्प आउँदाखेरि पनि केही नभएको मन्दिर हो क्या। यो ढुङ्गाबाट बनेको कुराहरूले चाहिँ होइन मलाई मात्रै होइन क्या, पुरा नेपालीहरू मात्रै होइन क्या, विदेशलाई समेत पनि सक पार्छ क्या। अब हेलो नमस्ते, welcome back to my YouTube channel Manish Nagarkoti. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ आज कहाँ छु भनेर भन्नु पर्दाखेरि चाहिँ म चाहिँ आज चाहिँ पाटन दरबार स्क्वायरमा आएको छु, जुन चाहिँ मैले अहिलेसम्म ललितपुर जिल्लामै बसेर पनि यताको ठाउँ चाहिँ मैले एक्सप्लोरिङ गर्नलाई छुटेको थिएँ, जुन मैले यो भिडियो थ्रु चाहिँ गर्न खोजिरहेको छु आज। तपाईँले देख्न सक्नुहुन्छ पाटन दरबार स्क्वायर चाहिँ यो रहेको छ होइन। अब मैले भनिरहनु परेन होला, किनकि पाटन दरबार स्क्वायर भनेको अब विश्व सम्पदामा सूचीमा रहेको एक हाम्रो नेपालको एउटा सम्पदा हो होइन, जुन चाहिँ तपाईँहरूले देखिरहनु भएको छ यता। अब म तपाईँहरूलाई चाहिँ यहाँभित्र गएर देखाउने छु है। अब यो ठाउँ कहाँ छ भनेर मैले भनिरहनु परेन होला। यो चाहिँ ललितपुरको लगनखेल स्थित कृष्ण मन्दिर साइड नै रहेको छ पाटन दरबार स्क्वायर है। पाटन दरबार स्क्वायरलाई चाहिँ कृष्ण मन्दिरले पनि चिनिन्छ है। लगनखेलमा कृष्ण मन्दिर कहाँ छ भनेर भन्नु पर्दाखेरि चाहिँ पाटन दरबार स्क्वायर नै त्यही भन्छ क्या है। ल, अरू खासै लोकेसनको बारेमा मैले धेरै भनिरहनु परेन होला। अब म चाहिँ त्यहाँ गएर देखाउने छु। अनि मैले चाहिँ बाइक पार्किङ चाहिँ यता राखिदिएको छु, जुन चाहिँ यता चाहिँ एउटा चाहिँ कुरा यो भिडियो थ्रु चाहिँ भनिदिन्छु कि यता चाहिँ होइन पाटन दरबार स्क्वायर आउँदै हुनुहुन्छ भने पार्किङको चाहिँ one of the best biggest problem रहेको छ। यहाँ चाहिँ पार्किङको सुविधा नै छैन ल साथीहरू। यदि तपाईँहरूले चाहनुहुन्छ भने पे गरेर पार्किङ गर्न सक्नुहुन्छ, जुन चाहिँ यता साइड साइडमा रहेको छ होइन, मान्छेको घर घर साइडतिर चौतारा साइडतिर लाउनु पर्ने, त्यहाँ चाहिँ अब पेड पार्किङ रहेको छ, त्यहाँ गर्न सक्नुहुन्छ। नत्र चाहिँ यता चाहिँ अलिकति गाह्रै छ पार्किङको लागि होइन। ल, धेरै कुरा नगरौँ, अब गएर देखाउने छु। यो चाहिँ एट the evening टाइममा रहेको छ है, त्यही कारणले गर्दाखेरि मान्छेहरूको भिड पनि धेरै छ है साथीहरू। म चाहिँ अब एन्ट्री गरिसकेको छु साथीहरू होइन, जुन चाहिँ तपाईँहरूको एन्ट्री पोइन्ट चाहिँ यहाँ रहेको छ। यो चाहिँ इभिनिङको टाइममा भएको कारणले गर्दाखेरि चाहिँ लास्टै मानिसहरूको चाहिँ प्रेसर रहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो प्रेसर भइरहेछ क्या। मान्छेहरू चाहिँ होइन टक्क लाएर आफ्नो अफिस छुट्टी भएपछि होइन, टक्क लाएर कलेज छुट्टी भएपछि आनन्दसित शान्त भएको ठाउँमा आएर बस्न चाहन्छन्, जुन चाहिँ यो ठाउँ रहेको छ। अनि यो ठाउँ चाहिँ मैले धेरैचोटि म यहाँ आइसकेको छु, तर यहाँको मैले ठाउँको भिडियो चाहिँ मैले अहिलेसम्म कहिले पनि बनाएको छैन क्या है। अनि यहाँ चाहिँ तपाईँहरू चाहिँ कृष्ण मन्दिरको नामले चिनिन्छ भनेर अलरेडी भनिसकेको छु अगाडि नै। अनि यो ठाउँमा चाहिँ तपाईँहरू होइन एकचोटि चाहिँ आउनै पर्छ भनेर म चाहिँ सजेस्ट गर्न चाहन्छु। यहाँ आउनुको मेन कारण चाहिँ तपाईँ रिल्याक्सेबल मात्रै नभएर चाहिँ यता कृष्ण मन्दिर छ रहेको छ, जुन चाहिँ यता दर्शन गर्नका लागि पनि वान अफ the best मन्दिर रहेको छ। अनि साइडमा चाहिँ यतापट्टि रहेको छ पाटन दरबार स्क्वायर, जुन यो छ नि यता लेखिरहेको छ त पाटन सङ्ग्रहालय भनेर हो, त्यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ टिकट काटेर चाहिँ जान सक्नुहुन्छ है। त्यही कारणले गर्दाखेरि पाटन दरबार स्क्वायर यत्तिकै पाटन दरबार स्क्वायर नामले मात्रै होइन है। अनि यता चाहिँ इभिनिङ टाइममा चाहिँ अहिले के भइरहेछ भन्दाखेरि चाहिँ त्यो गानासाना बजिरहेछ है। यता पुरै अब लोकलहरू नेवारहरूको अब प्रस्तुति भनौँ कि के भनौँ, तपाईँहरूले यता भिडियो मैले देखाइसकेको छु, त्यहाँबाट नै थाहा पाउनु सक्नुहुन्छ सायद है। ल, अनि यो छ नि, यो अगाडिको रहेको छ नि यो ढुङ्गै ढुङ्गाको, यो चाहिँ कृष्ण मन्दिर रहेको छ है। यो कृष्ण मन्दिर चाहिँ खास गरी चाहिँ होइन पुरातात्विक ठाउँदेखि नै होइन, सालदेखि कालदेखि नै क्या होइन, त्यहाँदेखि नै बनाएको मन्दिर हो, जुन चाहिँ होइन ढुङ्गै ढुङ्गाले बनाएको छ क्या। यो मन्दिर चाहिँ होइन त्यस्तो 2072 सालको भूकम्प आउँदाखेरि पनि केही नभएको मन्दिर हो क्या। यो कुराले चाहिँ मलाई अलिकति गेटिङ सक क्या, वाह कस्तो दामी देखायो यार। ल, परेवालाई यहाँ दाना लगाएर रहेछ है पुरै क्या है। अब त्यस्तो भूकम्प आउँदाखेरि पनि अब के भनौँ, अब भूकम्प आउँदाखेरि पनि नभत्किएको मन्दिर क्या यो चाहिँ। अहिलेसम्म पनि हल्का ड्यामेज स्यामेज क्र्याक स्र्याक केही छैन क्या, त्यस्तो छ क्या यो। किन भन्दाखेरि यो चाहिँ मेड अफ स्टोन्स होइन, त्यही कारणले गर्दाखेरि पनि बलियो भएको हुनसक्छ। अनि यहाँ कृष्ण मन्दिरको यता साइडमा खै के कृष्ण मन्दिरको के निकाल्यो होला सायद, मलाई एक्ज्याक्टली थाहा छैन, सरी साथीहरू है, म चाहिँ थाहा नभएको कुरा चाहिँ सिमीले बोल्दा पनि बोल्दिनँ क्या है।
अनि मैले अघि भनेको छु नि, पाटन दरबार स्क्वायर चाहिँ कुन हो भनेर भन्दाखेरि चाहिँ पाटन दरबार स्क्वायर चाहिँ यो रहेको छ। यहाँबाट चाहिँ तपाईँहरू चाहिँ यो ढोका हुँदै चाहिँ जान सक्नुहुन्छ है। अनि यतापट्टि चाहिँ अब जे होस् हग नम्बर अफ भिजिटर्स चाहिँ रहेको छ क्या साथीहरू। यहाँ चाहिँ अब मैले भनिहालेँ नि, यो टाइम चाहिँ इभिनिङको टाइम हो। अनि मान्छेहरू रेस्ट गर्नका लागि होइन, आनन्द लिनका लागि चाहिँ यता यता बसेर चाहिँ रिल्याक्स गरिरहेको छन्। अनि म यहाँ आउनुको कारण चाहिँ एक्सप्लोरिङ this place plus म पनि रिल्याक्स नै गर्न आएको हो।
अच्छा।
ल, अनि यता चाहिँ के छ भन्दाखेरि चाहिँ यता चाहिँ ल यस्तो छ है। यता कस्तो राम्रो क्या, यस्तो पो हुनुपर्छ ठाउँ भनेर। ल, कति सफा, कस्तो चिटिक्क होइन। दरबार स्क्वायरभित्र यस्तो रहेको छ साथीहरू है। मैले चाहिँ अघि गमलाहरू कहीँ पनि एउटै देखाएको थिइनँ, गमलाहरू चाहिँ यहाँ सब थुप्रेर बसिरहेको रहेछ क्या है। ल, यस्तो रहेको छ। अनि यो हुन्छ नि, यो कृष्ण मन्दिरको चाहिँ चारैतिर क्या, मन्दिर साइडको सराउन्डेड बाई टेम्पल होइन, पुरै क्याफेहरूदेखि लिएर रेस्टुरेन्टहरूदेखि लिएर one of the one best क्याफेहरू रहेको छ साथीहरू, जुन चाहिँ तपाईँहरूले यता माथि मन्दिरको पछाडि देख्न सक्नुहुन्छ है। पुरै ठुल्ठुलो बिल्डिङ रहेको छ नि यो सबै रुफटप रेस्टुरेन्टदेखि लिएर रुफटप क्याफेदेखि लिएर होइन सबै छ क्या साथीहरू। त्यही कारणले गर्दाखेरि तपाईँहरू यहाँ पाटन दरबार स्क्वायर चाहिँ तपाईँहरूको अब साथीहरूसँग होइन इन्जोय गर्न आउँदै हुनुहुन्छ भने तपाईँहरू चाहिँ यो क्याफेतिर बसेर चाहिँ टक्क लाएर यो पाटन दरबार स्क्वायरको होइन भ्यू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, जुन चाहिँ मैले अलरेडी भनिसकेको छु है। पाटन दरबार स्क्वायर यहाँभित्र त्यो मैले अघि भने चाहिँ म्युजियम रहेको छ होइन, त्यो म्युजियममा चाहिँ गइनँ है। किन गइनँ भन्दाखेरि चाहिँ अहिले चाहिँ इभिनिङको टाइम भइसकेको, अनि क्लोजिङ टाइम पनि हुन लागिरहेको छ क्या। अनि त्यही कारणले गर्दाखेरि गएपछि चाहिँ अलिकति टाइम त चाहिन्छ नि, त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ गइनँ भनौँ न। नेक्स्ट टाइम चाहिँ म गएर चाहिँ तपाईँहरूलाई नेक्स्ट भ्लगमा देखाउने छु है। अनि यता चाहिँ बाजासाजा बजाएर अब यो आरती हो कि के गरे हो थाहा छैन साथीहरू, मैले भनिसकेको छु, थाहा नभएको कुरा चाहिँ म बोल्दै बोल्दिनँ ल साथीहरू।
क्या बात है सर।
है। ल, यो चाहिँ रहेको छ कृष्ण मन्दिर है। कृष्ण मन्दिर यतापट्टि रहेको छ। यतापट्टि अब बसेर आनन्द लिने ठाउँ भनौँ न होइन, अब सबजना बसि नै रहेको छ, त्यही कारणले गर्दाखेरि। अनि यतापट्टि साइडको चाहिँ यो पाटन दरबार स्क्वायर रहेको छ, जुन चाहिँ पपुलर छ भनौँ न होइन। यति यो पाटन दरबार स्क्वायरमा चाहिँ के छ भन्नुको लागि चाहिँ यो छ भनेर मैले भिडियोमा चाहिँ भनिसकेको छु। अनि खासमा भन्नु पर्दाखेरि चाहिँ यो पाटन दरबार स्क्वायर छ नि, यति सफा र सुग्घर छ क्या होइन। अनि यहाँ चाहिँ अर्को कुरा के भन्दाखेरि चाहिँ यहाँ चाहिँ रुल्सहरू सबैले फलो गर्छन् क्या। अब हामी नेपालीहरू होइन, रुल्सहरू भनेको त अब भाडमा जाओ जस्तै हुन्छ नि, तर यहाँ चाहिँ होइन पनिसमेन्ट पनि हुन्छ क्या साथीहरू होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यता होइन, कहीँ पनि त्यस्तो फोहोर यस्तो केही छैन क्या। यस्तो बिचबिचमा डस्टबिन पनि राखिदिएको छ होइन। अनि टक्क लाएर यता साइड साइडमा होइन, मेन चाहिँ यता यो हुन्छ नि मन्दिरको माथि माथि बसेर चाहिँ त्यस्तो अब यहाँ गइरहेछ नि मान्छेहरू, त्यो चाहिँ त्यस्तै बस्नु हुँदैन क्या, किनकि यहाँ अलरेडी त्यहाँ बोर्ड राखिसकेको छ होइन। त्यो बोर्ड राखिसकेपछि त्यसो चाहिँ जान मिल्दैन थियो होला सायद है, तर गइरहेछ। तर एकछिनमा ओर्लिनु हुन्छ होला सायद, अब बुढी आमा रहेछ, अब पढ्न सर्न आउँदैन नि त, अनि त्यही कारणले गर्दाखेरि है। ल, यस्तो रहेको साथीहरू है, मैले यो भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ यो पाटन दरबार स्क्वायरमा चाहिँ के रहेको छ, कस्तो छ भनेर चाहिँ त्यो देखाउनको लागि मात्रै भ्लग बनाएको हो है। अनि अर्को कुरा चाहिँ मैले भन्नु बिर्सेको, यता जुन घन्टी रहेको छ नि, यो घन्टी छ नि, हो यो घन्टी पनि यो पाटन दरबार स्क्वायरमा रहेको छ, जुन चाहिँ 2072 सालको भूकम्प आउँदाखेरि पनि नभत्केको हो क्या साथीहरू है, त्यस्तो स्ट्रङ क्या। अनि म चाहिँ एकछिन I'm getting confuse क्या है। अनि समटाइम्स मैले यसरी सोध्छु क्या, पहिलाको मान्छेहरूले चाहिँ के चाहिँ त्यो र मेटेरियल्स युज गरेको होला र कसरी चाहिँ बनाएको होला त्यो, लाइक थ्रु ह्यान्ड क्या, ह्यान्ड। अब तपाईँको पहिला त मेसिनहरू केही थिएन नि त, अनि त्यो बेला चाहिँ अब पुरै बिल्डिङ्सहरूदेखि लिएर होइन, अब यस्तो मठ मन्दिरहरूदेखि लिएर कसरी चाहिँ बनाएको भन्ने कुराले चाहिँ मलाई I'm getting confuse क्या है। ल यता हेर्नु न होइन, यस्तो डिजाइनहरू निकालिएको छ होइन, पुरै खतरा खतरा। यो डिजाइन त ठिकै छ क्या, यो पनि अनौठो हो। मेन भनेको चाहिँ यो ढुङ्गाको यस्तो खतरा मन्दिर बनाएको छ, तर पनि भूकम्प आउँदाखेरि चाहिँ केही पनि भएन क्या। यो कुराले चाहिँ होइन मलाई चाहिँ कस्तो खतरा लाग्छ क्या, मान्छेहरूको पहिलाको मान्छेहरूको दिमाग, मान्छेहरूको पहिलाको कलाहरू होइन, त्यो कुरा चाहिँ मान्नै पर्छ क्या। ल यता हेर्नुहोस् न, यस्तो दामी दामी होइन, हो यस्तो यस्तो अब एन्सियन्ट टाइमको बिल्डिङ्सहरूदेखि लिएर होइन, एन्सियन्ट टाइपको आर्ट, आर्किटेक्ट होइन, यस्तो यस्तो टाइप्सको डिफ्रेन्ट टाइप्स अफ बिल्डिङ्सहरू हेर्नको लागि चाहिँ पर्यटकहरू चाहिँ विदेशबाट चाहिँ धेरै आउँछन् क्या। अनि यता पनि रहेको छ है, त्यहाँ बसिरहेको छ पर्यटकहरू है। त्यही कारणले गर्दाखेरि Patan Durbar Square is not only just a place क्या, it's a vibes, emotions, something else क्या। एट the and साथीहरू, मैले चाहिँ तपाईँहरूलाई यो पाटन दरबार स्क्वायरभित्र के के रहेको छ, किन भाइरल छ, कसरी के भनेर पुरै डिटेलली चाहिँ मैले भिडियोमा देखाइसकेको छु र भनिसकेको पनि छु होइन। र केही छुटेको छ भने होइन, तपाईँहरूलाई त्यस्तो केही छुटेको जस्तै लागिरहेछ भने प्लिज कमेन्ट गर्नु होला र मलाई त्यो कुराहरू पनि नलेज थाहा हुन्छ होइन। त्यो छुटेको कुराहरू अब यो थाहा सबै कुराहरू भनेको थाहा भएको भन्ने हुँदैन नि त है। थाहा भएको कुराहरू मात्रै भनिन्छ अनि थाहा नभएको कुरा चाहिँ भनिँदैन क्या। र मैले भनिसकेको छु होइन, मैले अघि पनि भनिसकेको छु, यो ढुङ्गाबाट बनेको कुराहरूले चाहिँ होइन मलाई मात्रै होइन क्या, पुरा नेपालीहरू मात्रै होइन क्या, विदेशलाई समेत पनि सक पार्छ क्या। अब नेपालीहरूलाई त के सक पार्छ, किनकि जहिले पनि हेरिरहेको देखिरहेको ठाउँ होइन, तर विदेशीहरूलाई चाहिँ टक्क लगाएर नेपालमा यसरी आउँदाखेरि ढुङ्गाबाट बनेको मूर्ति, ढुङ्गाबाट बनेको मन्दिर, ढुङ्गाबाट बनेको बिल्डिङ्स है कसरी बनायो होला, के के युज गर्यो होला र मेटेरियल्सहरू भनेर पुरै सक हुन्छ क्या। त्यो कुराहरूले होइन, त्यो कुराहरू चाहिँ हेर्नका लागि होइन बाहिर विदेशी चाहिँ नेपालमा आउने गर्छन् क्या। त्यही कारणले गर्दाखेरि चाहिँ यो मलाई पाटन दरबार स्क्वायर चाहिँ धेरै नै धेरै नै राम्रो लाग्यो साथीहरू, किनकि यो पाटन दरबार स्क्वायरमा यति सफा छ होइन, मैले कहीँ पनि देखिनँ क्या, ल कहीँ पनि देखिनँ होइन, एउटा त्यो चक्लेटको प्लास्टिक कागज होइन, केही एक टुक्रा पनि देखिनँ क्या, त्यस्तो सफा छ क्या साथीहरू यो पाटन दरबार स्क्वायर चाहिँ है। सो तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ एकचोटि यो ठाउँमा चाहिँ आएर एकचोटि भिजिट गरिदिनु होला भन्न चाहन्छु। अब ठाउँ कस्तो छ भनेर मैले बारम्बार भनिरहनु परेन होला है। ल, waiting for next video. Video कस्तो लाग्यो प्लिज त्यस्तै कमेन्ट गर्नु होला अनि waiting for next video. See you soon, bye bye.